श्री सुनिल कार्कीज्यूको समीपमा शुभ स्वयंवरको निमन्त्रणा। हाम्री सौभाग्यवती नातिनी छोरी सुश्री दिदी प्रमिसा न्यौपानेले हजुरलाई स्वयंवरको वरमाला अर्पण गर्ने समारोहमा यहाँको समुपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। केही सम्बन्धहरू शब्दले सुरुवात हुन्छ, केही संयोगले, तर केही सम्बन्धहरू नियतिले नै लेखेको हुन्छ। र विवाह भनेको त्यो सम्बन्ध हो जसमा प्रेम र विश्वासलाई कर्मले प्रमाणित गर्नुपर्छ। र यो केवल दुई मनको मात्र मिलन नभएर दुई परिवार, दुई संस्कार र दुई भविष्यको पनि मिलन हो। नेपाली परम्परागत विवाहको सुरुवात कसार बाट्ने दिनबाट हुन्छ र आज कसार बटार्ने दिन विवाहको तयारी पनि भरपूर रूपमा हुँदैछ। आफन्त, छरछिमेक सबैजना भेला भएर आजबाट हाम्रो घर अफिसियल्ली बिहे घर भएको छ। जी नमस्ते। र यो जमघट, यो खुसीको माहौल कहाँ सधैँ अनुभव गर्न पाइन्छ र?
अब चाहिँ 2083 साल असार 13 गते शनिबारको दिन दिनको ठिक 1:39को शुभ लगनमा भार बोक्ने भारवाला को हुन्छ? खडा हुनुहुन्छ?
तयार छौँ, तयार।
तयार हुनुहुन्छ?
तयार।
राम्ररी बटार पानको पान बेहुलीलाई सम्झन्छु दिनको रात।
ल गाइज, हामी चाहिँ मेरो दिदी उहाँको बहिनीको बेहुलालाई औपचारिक रूपमा निमन्त्रणा दिन बेहुलाको घर जाँदैछौँ।
बेहुलाको घर पनि नजिकै छ।
नजिकै छ। एक्ज्याक्ट लोकेसन थाहा नभए पनि फोन गरेर भए पनि पुगिहाल्छौँ।
म चाहिँ ड्राइभरमा।
सङ्ख्यामा हामी छजना छौँ।
सङ्ख्यामा हामी छजना छौँ। हामी सररसँगले आर्मी क्याम्प छेउबाट यसो पूर्वपट्टि लागेर त्यहाँनिर कहाँ पुगेर जानुपर्छ अरे, हामीले बाटो देखेनौँ भने ज्वाइँ लिन आउने अरे। कुरो त्यस्तो आयो। अहिले फोन गर्दा हामी ट्याक्कै निस्क्यौँ, हामी स्काइलक्स होटल कट्यौँ अब।
ल हामी चाहिँ बेहुलाको घर पुग्यौँ होइन। बेहुला हाम्रो स्वागतमा अगाडि बस्नु भएको छ। जेठो मान्छेलाई हामीले जिम्मेवारी दिएछौँ ठुलो। नमस्ते नमस्ते। यो चाहिँ भिनाजु र उहाँको परिवारसँगको मेरो फर्स्ट इन्टरेक्सन हो र सुरु भएर अलिकति मलाई अड लागिरहेछ, तर सम्बन्ध भन्ने कुरा त एक दिनमा विकास हुने कुरा होइन नि त। र उहाँहरूसँगको मेरो फर्स्ट इन्टरेक्सन एकदम राम्रो रह्यो र समयसँगै त्यो क्लोजनेस पनि फिल हुँदै जानेछ।
श्री सुनिल कार्कीज्यू समीपमा शुभ स्वयंवरको निमन्त्रणा। हाम्री सौभाग्यवती नातिनी छोरी सुश्री अथवा बहिनी प्रमिसा न्यौपानेले हजुरलाई स्वयंवरको वरमाला अर्पण गर्ने समारोहमा यहाँको समुपस्थितिको हार्दिक निमन्त्रणा गर्दछौँ। मिति 2083 दिन 14 गते आइतबार, समय बिहान 11 बजे, स्थान दुर्गा पार्टी कलेज, सुनसरी।
ल गाइज, हामी चाहिँ बेहुलालाई निमन्त्रणा दिएर आफ्नो घर फर्किँदैछौँ।
फर्किसक्यौँ हामी, चिसो खाइहेऱ्यो।
नानी अनि फुपाजु कस्तो हुँदो रहेछ त? हँ?
राम्रो भन्नु बहिनी।
कस्तो? नराम्रो कि राम्रो? राम्रो हुन्छ। अब चाहिँ हामी हाम्रो घरमा जाँदैछौँ र अगाडिको कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्नेछ। हल्दी, त्यसपछि बेलुका मेहेन्दी, त्यति काम छ आज हाम्रो बाँकी। के गरेर छिटो चाँडै सुतेर बिहान फेरि चाँडै उठ्नु छ।
यो अहिले फेरि म पार्टी प्यालेसमा
राति मेहेन्दी।
मेहेन्दी।
नानी पनि लगाइदिने मेहेन्दी फुपूलाई। हल्दीलाई हिन्दू संस्कारमा एकदम पवित्र मानिन्छ र विवाह जस्तो शुभ कार्य गर्नु अगाडि बडी र माइन्ड दुवै प्युरिफाई गर्नलाई र नववर वधुलाई कुनै पनि नेगेटिभ इन्फ्लुएन्स नरहोस् भन्नका लागि परिवारका सबै सदस्यले सपोर्ट र ब्लेसिङका साथ हल्दी लगाइन्छ। साथै हल्दीमा एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट प्रपर्टिज भएका कारण स्किन केयर बेनिफिट्स त छँदै नै छ। किन?
मजाले है लगाइदियो न, जता लगाइदिए पनि हुन्छ। ए।
भनिन्छ मेहेन्दीको रङ जति गाढा बस्यो सम्बन्ध पनि त्यति नै गहिरो बन्छ। वेल, यो कुरा त मेहेन्दी बनाउने कम्पनीमा पनि डिपेन्ड गर्ला, तर मेहेन्दीमा सजिएकी बेहुली र मेहेन्दी सेरेमोनीमा रमाएका ती खुसी अनुहारहरू मेहेन्दीको कलर भन्दा पनि एउटै कुराको पर्खाइमा हुन्छन्, बेहुलाको आगमन। म्युजिक खोइ म्युजिक।
With those performance, it was a grand evening before the wedding day. तर सबै म्युजिक चाहिँ युट्युबमा हाल्नु मिल्दैन, कपिराइट लाग्ने भएकाले। It was fun र one of the happening evening रह्यो। र अब चाहिँ टन्स अफ फोटोसुट गरिसकेर we are heading towards the last part of the day, and that is how compatible is the couple with each other.
आफन्तहरू भेला भएका छौँ, रमाइलो माहौल छ र यी दुई नवजोडीले चाहिँ आफ्नो नयाँ जीवन भोलिबाट वैवाहिक जीवनमा बाँधिँदै नयाँ जीवनको सुरुवात गर्न गइराख्नु भएको छ। उहाँहरूलाई फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स, एकचोटि ताली बजाइदिनु होला। र यो नयाँ जीवन सुरुवात गर्न जाँदै गर्नुभएको जोडीले एकअर्कालाई कतिको चिन्नु भएको छ त, कतिको कम्प्याटिबल जोडी हुनुहुन्छ हामी चेक गर्छौँ आज है त। स्टार्ट गरौँ। को बढी रिसाउँछ? ल है ल, एकदम एकदम एन्सर मिलिरहेछ। को बढी फुडी छ? फुडी, एकदम खाना मन पराउने मान्छे। त्यही भएर हाम्रो दिदी खाए जस्तै हुनुहुन्छ। को बढी रेडी हुन टाइम लगाउँछ? कतै जानु पर्यो भने रेडी हुन टाइम लगाउने को हो? उठाउनु पर्यो, को हो जस्तो लाग्छ? दिदीले उठाउनै पर्यो। भिनाजुले उठाएर हात गल्यो अरे एक राउन्ड। ल ल ल, ओके ओके, एन्सर मिलिरहेछ अहिलेसम्म। कसले चाहिँ पहिलो पटक प्रेम प्रस्ताव राख्नुभयो? एकदम दिदीले एकदमै राम्रो खेलिराख्नु भएको छ कि।
क्वेसन आउट भएको थियो कि?
अब यस्तो हुन्छ नि रिलेसनसिपमा चाहिँ first year anniversary, second year anniversary, केही स्पेसल डेट्सहरू हुन्छ होइन? त्यस्तो स्पेसल डेट चाहिँ कसले बढी याद गर्छ र कसले याद गर्छ भनौँ न, कसले बढी याद गर्छ? ल, भिनाजु एकदमै फास्ट हुनुहुन्छ, दिदी एकछिन सोचमग्न अवस्थामा हुनुहुन्छ, कृपया उहाँलाई छिटो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ल, फेरि भिनाजुको एन्सर। ए ओके, ल ओके। रिलेसनसिपमा कसले बढी गिफ्ट दिन्छ? वाह! आज हामी भिनाजुबाट एउटा गिफ्ट पनि लिन्छौँ त्यसमा अन्तिममा। कसले बढी फोन गर्छ? कसले बढी मेसेज गर्छ? को चाहिँ बढी सुत्छ? कसले चाहिँ बढी, को चाहिँ फ्यामिली ओरिएन्टेड छ, परिवारको बारेमा बढी कसले सोध्छ? Okay okay. को चाहिँ अलिकति स्ट्रिक्ट हुनुहुन्छ रिलेसनसिपमा, अलिक छुच्चो? हो। आफ्टर म्यारेज घुम्न जानुपर्छ भनेर कसले प्लान बनाएको छ? सरप्राइज थियो जस्तो छ। अनि कसले राम्रो गीत गाउँछ एन्टरटेनमेन्टमा चाहिँ, कसले बढी गीत गाउने? ए ओके, ल हामी भिनाजुको गीत पनि सुन्छौँ। I think हामीले देखिसक्यौँ हाम्रो दिदी भिनाजु चाहिँ दुवैजना एकदमै कम्प्याटिबल र दुवैजना एकअर्काको मायामा चाहिँ डुब्नु भएको अवस्थामा हामीले देखिसकेका छौँ। उहाँहरूलाई जोरदार ताली दिँदै यो नयाँ जीवनको, यो नयाँ अध्यायको हार्दिक शुभकामना दिँदै फेरि पुनः आफ्नो आफ्नो जुत्ता चाहिँ दिएर ब्याक टु the seat भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। Thank you so much. Thank you.
दौरा सुरुवाल ढाका टोपीमा सजिएर बेहुला घर परिवारको माया, आफन्तको शुभकामना र जीवनभर साथ निभाउने एउटा सुन्दर बाचा साथ लिई आफ्नी बेहुली लिन जन्ती साथ लिई आउनुभएको छ।
हिन्दू परम्परामा ज्वाइँलाई एकदम उच्च दर्जा दिइन्छ। बाजागाजा र जन्तीसहित आउनुभएका बेहुलालाई उहाँको स्थानसम्म गाइड गरेर अब चाहिँ म उहाँकी बेहुली मेरो दिदीलाई लिन जाँदैछु। भनिन्छ मान्छेको सबैभन्दा बेस्ट लुक उसको विवाहमा आउँछ र यहाँ पनि the newly wed couple looks beautiful and happy together र त्यो देखेर we all are happy. Nepali शुभ विवाह चाहिँ धेरैवटा कर्म पुरा गरिसकेपछि मात्रै सम्पन्न हुन्छ। पहिलो गोडा धुने कार्यक्रम, जसमा परिवारका सबैभन्दा नजिक सदस्य मम्मी, बाबा र मैले पालेपिलो गोडा धोइसकेपछि अन्य आफन्तहरूले पनि गोडा धुनुभयो। पहिला मैले सानोमा देख्दाखेरि चाहिँ विवाहको कर्मविधिहरू धेरै हुन्थ्यो र टाइम पनि धेरै नै लाग्थ्यो, तर अहिले चाहिँ समय अनुरूप अलिक छोट्याएर त्यसलाई विवाहलाई सजिलो र अलिक सरल बनाइएको छ। सबै आफन्तहरूले नवविवाहित बेहुला बेहुलीको गोडा धोई टीका लगाइदिएर शुभ आशीर्वाद प्रदान गरिदिनु भयो र यो कुरा चाहिँ मलाई नेपाली विवाहको सबैभन्दा ब्युटिफुल पार्ट लाग्छ। यसले के जनाउँछ भने यो विवाह केवल बेहुला बेहुलीसँग मात्रै सम्बन्धित नभएर दुवै परिवारका सम्पूर्ण आफन्तजनहरू पनि यस विवाहमा संलग्न हुनुहुन्छ है भन्ने कुरा चाहिँ देखाउँछ।
भोक त सबैलाई लागेको छ पर अब के गर्नु?
जापानको ड्रेस, जापानको जुत्ता, जापानको दौरा सुरुवाल।
कोट पनि
होइन होइन, यो यहीँबाट लिएर गएको थिएँ, तर म चाहिँ
तपाईँले चाहिँ कहाँबाट किन्नुभएको?
मैले all the way from
All the way from अनि फारिसगञ्जबाट
मेकअप चाहिँ makeup done by me, self makeup. Sari चाहिँ उहाँले लगाइदिनु भएको।
ए उहाँ उहाँ उहाँ
कताबाट चाहिँ राम्रो आउँछ अनि अरूको त्यसरी नै किनिदिन्छु म भनेर।
अझै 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 लिनु, अझै नलजाइकन लिनु है, उहाँले चाहिँ लिँदै हुनुहुन्छ।
यति लिन पनि लजाउनु पर्छ?
पर्दैन, पर्दैन।
यो सबै चाहिँ मलाई ड्रिम जस्तै लागिरहेको छ के। 2-3 दिन अगाडिसम्म जापानको एउटा कम्पनीमा काम गरिरहेको थिएँ म, र आज यहाँ सबैजनासँग भेट पनि भयो 1.5 वर्षपछि, र बिहेमा पनि सामेल भइरहेको छु म। फेरि आफ्नै घरमा बिहे हुँदाखेरि चाहिँ यति दौडधुप हुन्छ कि त्यो चुप लागेर सोच्नै पाइँदैन, अनि त्यस्तो हुँदाखेरि चाहिँ यो साँच्चै भइरहेको छ र जस्तो हुँदो रहेछ क्या। र अब चाहिँ स्टेजको प्रोग्राम सकिएर जग्गेको प्रक्रियाहरू गरिँदैछ र लगभग लगभग अब चाहिँ बिहेको विधिहरू सम्पन्न हुँदै आएका छन्।
Here comes the hardest part of the day. म जसरी जसरी दिदीलाई गाडीसम्म छोड्न जाँदैछु, I started feeling heavy. हुन त विवाह खुसीको बेला हो र दिदी र भिनाजु दुवैजनाको लागि आज महत्त्वपूर्ण दिन पनि हो, तर मेरो दिमागमा एउटै कुरा खेलिरहेको छ, अब जस्तै भए पनि पहिलाको जस्तै चाहिँ हुँदैन। र म जति जति गाडीको नजिक पुग्दैछु, सबै पुराना तस्बिरहरू मेरो दिमागमा आउँदैछन्। र त्यति बेलाको परिस्थितिमा I could not control, so I cried. र that is how the wedding day concluded. र म चाहिँ त्यस्तो खालको मान्छे हो जसको मनमा के चलिरहेको छ अगाडिको मान्छेलाई खासै थाहा हुँदैन। I just play along. तर यो चाहिँ one of those few situation थियो जसमा चाहिँ म मेरो भित्रको फिलिङ सप्रेस गर्न सक्दिनँ। र विथ that saying, दिदी र भिनाजुलाई सफल दाम्पत्य जीवनको धेरै धेरै बधाई तथा शुभकामना। र सबैजनाले भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र that is all for today. Thank you guys for watching. Peace off.